नमस्कार अनि स्वागत अभिवादन यहाँहरूलाई। म सन्तोष भट्टराई ब्लग नेपालमा। मित्रहरू, यतिखेर हामी दाउन्ने टपमा पुगेका छौँ। अब दाउन्ने शिरबाट हामी पश्चिमतर्फ ओर्लँदैछौँ, पश्चिम नेपालतर्फ जाँदैछौँ। अहिले यो दाउन्नेको टपमा मुख्य कलभर्ट बन्दैछ र यो कलभर्ट निर्माण पश्चात सम्भवतः दाउन्नेको सडक पूर्ण रूपमा ढलान अनि काहीँ पिच भएको अवस्थामा यहाँहरूले प्रयोग गर्न पाउनुहुनेछ। हामी पनि आज यही सडक भएर पूर्व पश्चिम राजमार्ग प्रयोग गरेर अगाडि बढिरहेका छौँ। यतिखेर दाउन्नेको टपमा यो जुन बजार एरिया छ, खाना खाने ठाउँ छ, खाना खानका निम्ति रोक्छन्, त्यो स्थान हो यो। दाहिनेपट्टि यहाँहरूले देख्न सक्नुहुन्छ यो अग्लो भिरलाई रिटेनिङ वाल लगाइएको छ, तर यो रिटेनिङ वालभन्दा माथि पनि काटिएको भाग देखिएको कारणले गर्दा बर्खामा ठुलो पानी आयो भने यो माटोभित्र पानी छिरेर यो कान्लो सडकमा आइपुग्छ, त्यो पक्का छ। रोक्ने काम पनि भइरहेको छ। डोजरहरू लगाएर धेरै उपकरणहरू राखेर यो सक्नका निम्ति काम तदारुकताका साथ भइरहेको छ। दाउन्ने उक्लिँदाखेरि पनि सहज रूपमा हामी उक्ल्यौँ भने अब ओर्लिँदाखेरि कस्तो रहेको छ यो भाग 2 यहाँहरूलाई देखाउन गइरहेको छु। दाउन्ने बजारबाट हामी पश्चिमतर्फ ओर्लिन लागिरहेका छौँ। आशा गरौँ यो असारमा आएको पानीले यो डाँडोलाई चाहिँ सडकमा नल्याओस्, अवरुद्ध नबनोस्। पूर्व पश्चिम राजमार्ग भएर यात्रा गर्ने यात्रुहरूको सबैभन्दा टेन्सनको विषय नै यही दाउन्ने पार्ट रहने गर्दछ। अहिले हामी दाउन्ने प्रहरी पोस्ट कटेर अब पश्चिमतर्फ ओर्लिने क्रममा छौँ। धेरै भूभागहरू, धेरै सडकको भागहरू चाहिँ बनिसकेको सुन्नमा आइएको छ। अब कस्तो छ, कसरी बनेको छ त्यो यहाँहरूलाई पनि देखाउनेछु। दाउन्ने सडक स्तरोन्नति नेपालको गौरव र रणनीतिक महत्त्वको पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग अन्तर्गत पर्ने बुटवल नारायणगढ सडक खण्डको सबैभन्दा जटिल र महत्त्वपूर्ण हिस्सा हो। दाउन्ने पहाडको चुनौतीपूर्ण भूबनोट, साँगुरो सडक र लेदो माटोसहितको पहिरोका कारण यो खण्ड लामो समयदेखि यात्रुहरूका लागि निकै कष्टकर र जोखिमपूर्ण रहँदै आएको थियो। हाल यस सडक खण्डलाई विस्तार र स्तरोन्नति गर्ने कार्य लगभग सकिन लागेको छ। यस सडक स्तरोन्नतिका मुख्य पक्षहरू, वर्तमान अवस्था र चुनौतीहरू कस्ता कस्ता रहेका छन् यहाँहरूलाई जानकारी गराउँछौँ। पहाडी भूभाग भएकोले दाउन्ने सडक खण्डलाई सुरक्षित 3 लेनमा विस्तार गरिएको छ। उकालो काट्ने भारी सवारी साधनका लागि 1 लेन र ओह्रालो तथा तीव्र गतिका सवारीका लागि 2 लेन व्यवस्थापन गरिँदैछ। सडकको दायाँ बायाँ मजबुत नाला ड्रेनेज र पहिरो रोक्न रिटेनिङ वालहरू पनि निर्माण भएका छन्। बुटवल नारायणगढ सडक विस्तार आयोजना अन्तर्गत नै एसियाली विकास बैङ्क एडिबीको ऋण सहयोगमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले यसको निर्माण गरेको हो। दाउन्ने सडक खण्डको स्तरोन्नति अन्य समथर भूभागको तुलनामा निकै सुस्त र चुनौतीपूर्ण हुनुको पछाडि निम्नलिखित कारणहरू छन्। दाउन्नेको माटो खुकुलो र लेदो प्रकृतिको छ। वर्षायाममा भित्तो काट्दा लेदो पहिरो खस्ने गरेको थियो र हिउँदमा धुलोको कारण काम गर्न निकै कठिन बनेको थियो। यो सडक खण्ड नेपालकै सबैभन्दा बढी सवारी गुड्ने मुख्य मार्ग हो। सडक पूर्ण रूपमा बन्द गरेर काम गर्न नमिल्ने र एकतर्फी यातायात चलाउँदा जाम हुने तथा निर्माण कार्य प्रभावित हुने गर्दथ्यो। यो क्षेत्र चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र बफर जोन र वन क्षेत्रसँग जोडिएकाले रुख काट्न र वातावरणीय स्वीकृतिमा सुरुवाती चरणमा निकै समय लागेको थियो। कोभिड-19को महामारी, रुख कटानको अनुमतिमा ढिलाइ र निर्माण कम्पनीको सुस्तताका कारण आयोजनाको म्याद पटक पटक थपिनु परेको थियो। हाल दाउन्ने खण्डमा पहिरो नियन्त्रणका लागि आधुनिक प्रविधि प्रयोग गर्ने, भित्ता खन्ने, बेस तयार गरी कालोपत्रे गर्ने कामहरू क्रमिक रूपमा सकिँदै आएका छन्। सडकको धुलो र खाल्डाखुल्डी कम गर्न मर्मत र डाइभर्सन निर्माणलाई तीव्रता दिई सडक यथावत रूपमा चल्न सुरु गरेका छन्। दाउन्ने सडकको स्तरोन्नति पूर्ण रूपमा सम्पन्न भएपछि बुटोल नारायणगढको यात्रा समय आधाभन्दा बढीले घट्नेछ र व्यापारिक ढुवानी लागतमा ठूलो कमी आउनेछ। सडक फराकिलो र मोडहरू सुधारिने हुँदा दुर्घटनाको जोखिम पनि निकै कम हुनेछ। घन्टौँसम्म लाग्ने ट्राफिक जामको अन्त्य हुनेछ, जसले देशको अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्नेछ। लुम्बिनी, पोखरा र काठमाडौँ जोड्ने मुख्य लाइफलाइन भएकोले व्यापारिक र पर्यटकीय गतिविधि चलायमान हुनेछन्। मित्रहरू, अहिले दाउन्नेको सडक यातायात प्रयोग गरेर पूर्व पश्चिम यात्रा गर्दाखेरि सडकमा रोकिएका अनि सडकमा जाममा परेका सवारी साधनहरू निकै न्यून मात्रामा देख्न सकिन्छ। हामी पूर्वबाट पश्चिमतर्फ जाँदा लगभग लगभग सम्पूर्ण स्थानमा ढलाई सकिसकेको छ। यो सडकमा अत्याधिक भार वहन अनि अत्याधिक भार लिएर ट्रकहरू आउने भएको कारणले गर्दा कालो पत्रे गर्नु साटो सिधै ढलान गरिएको छ। आरसीसी ढलान गरिएका सडकहरू मजबुत हुने भएकोले यो सडक खण्डमा आरसीसी ढलान गरिएको देख्न सकिन्छ। वर्षातको समयमा हुन सक्ने जामको कारणले गर्दा एकतर्फी पूर्ण रूपमा ढलान सम्पन्न गरिएको छ। हामी पश्चिमबाट पूर्वतर्फ उक्लिँदा र पूर्वबाट पश्चिमतर्फ ओर्लिँदा जम्मा चारवटा ठाउँमा मात्रै यो प्याच ढलान गर्न बाँकी भएको देख्न सकिन्छ। हामीले अघि नै जानकारी गराइसक्यौँ, दाउन्ने सडक खण्डमा यो डाँडाको माटोहरू चाहिँ एकदमै मलिलो भएको कारणले गर्दा भुसभुसे माटो पहिरो खसिरहने गर्दछ। सडक बनिसक्दा पनि रिटेनिङ वाल बलियोसँग नबनाउने हो भने यो भुसभुसे माटो सुक्खा पहिरो गएर सडक अवरुद्ध हुन सक्दछ। पूर्ण रूपमा यो दाउन्ने सडक खण्ड बनिसकेपछि आवत जावतमा अझ सहज हुने गर्दछ।
मित्रहरू, तपाईहरुले पनि यो सडक प्रयोग गरेर यात्रा गर्नुभएको छ भने पक्कै पनि यो सडक अनि यो स्थान तपाईहरुको निम्ति नौलो होइन होला। अहिले यतिखेर हामी दाउन्नेको पूर्वबाट पश्चिमतर्फ जाँदा अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। दाउन्नेको पुछार पुछारमा आइपुग्दा, पश्चिमपट्टिको बर्दघाटतर्फ पुछार पुछारमा आइपुग्दा सडकलाई कालोपत्रे गरिएको छ। तर कालोपत्रे गरिएको भए तापनि पश्चिमबाट पूर्व उक्लिने हेभी ट्रकका कारणले गर्दा यो कालोपत्रे भाँसिसकेको छ। त्यसैले उक्लिँदा र ओर्लिँदाका स्थानहरूमा फरक भार वहन हुने भएकोले उक्लिँदाखेरिका स्थानहरूमा कालोपत्रे नगरियोस्, ढलान नै गरियोस्, यही हामी अनुरोध गर्न चाहन्छौँ। यो स्थान यस ड्राइभ अथवा भनौँ यस सडक खण्ड भन्ने नाम गरिएको रहेछ। हामी लगभग लगभग दाउन्नेको अन्तिम चरणमा आइपुगेका छौँ। देब्रेपट्टिको डाँडो काटेर यही माटोबाट रिफिलिङ गरी बनाइएको यो सडक हो। ठुलो डाँडो थियो यो, लगभग सकिएको छ। यो नागको थान, नागको मन्दिर रहेको छ, यहाँहरूले देख्नुभएको होला। हामी अन्तिममा आएका छौँ। ओह्रालो ओर्लिँदाखेरि यो यहाँ स्टप सेन्टर बनाउने रे भन्ने हल्ला पनि छ। हेरौँ आगामी दिनमा यहाँ रिफ्रेसमेन्ट सेन्टर बनोस्, रिक्रिएसन सेन्टर बनोस्, गाडी चालकहरूलाई यहाँ आराम गर्ने ठाउँ बनोस्, बाथरुमको व्यवस्था होस्, गर्मीमा नुहाइधुवाइ गरेर जान मिल्ने ठाउँ बनोस्। आजलाई भने चाहिँ यो यात्रा यति नै। कस्तो लाग्यो भिडियो, दाउन्नेको सडक खण्ड कस्तो लाग्यो लेखेर हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गर्न नभुल्नुहोला। काम धम्माधम भइरहेको छ। असार मसान्तसम्म धेरै काम सकिसक्छ यो सडक खण्डमा। म सन्तोष भट्टराई आजलाई भने चाहिँ बिदा चाहन्छु। अर्को पटक फेरि भेटघाट हुने नै छ। नमस्ते, तपाईँको पल शुभ बितोस्।